देशभर 3844 जना कोरोना संक्रमण मुक्त, 1,44,911 जना उपचारपछि निको, 36,911 जना सक्रिय संक्रमित। नेपालमा थप 30 कोरोना संक्रमितको मृत्यु, 1034 पुगे मृतक, 3309 जनामा कोरोना संक्रमण, 1,82,923 पुगे संक्रमित। काठमाडौँ उपत्यकामा 1878 जनामा कोरोना संक्रमण, 82,821 पुगे संक्रमित। काठमाडौँमा मात्र संक्रमितको संख्या 67,372 पुग्यो। आफूले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु रहेको प्रधानमन्त्री ओलीको भनाई। वर्तमान परिस्थितिमा राजीनामा दिनै नमिल्ने तर्क। पार्टीभित्रको विवाद छताछुल्लो भएकाले व्यवस्थित छलफल गर्न नेकपा नेताहरूद्वारा बैठकको माग। बैठक बस्न नसकेपछि नेताहरूको असन्तुष्टि सामाजिक सञ्जाल मार्फत व्यक्त। कोरोना परीक्षणमा निजी ल्याबको लापरवाहीले व्यापार गुमेको भन्दै निगमद्वारा मन्त्रालयमा पत्राचार। दुवैको चेतावनी पत्रसँगै पर्यटन मन्त्री योगेश भट्टराईसँग स्पष्ट निर्देशनको माग। देशको प्रतिष्ठामा नकारात्मक असर नपुर्याउन सचेत हुनुपर्ने ल्याबहरूलाई नेपाल एयरलाइन्सको आग्रह। विदेशमा गएर परीक्षण गर्दा पोजिटिभ देखिएमा यात्रु नै जिम्मेवार हुनुपर्ने। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा उपाध्यक्ष वामदेव गौतमबीच भेटवार्ता। पार्टी एकताको पक्षमा भूमिका खेल्न आग्रह। पार्टी एकता टुट्न नदिने गौतमको वचन। कोरोना बीमाको दाबी भुक्तानी 7 दिनभित्र गर्न अर्थ मन्त्रालयको निर्देशन। भुक्तानीबारे सेवाग्राहीका गुनासाहरूको समाधान गर्न हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने तयारी। एक हप्ताभित्र बीमा रकम भुक्तानी गर्ने कार्यको समन्वय र अनुगमन बीमा समितिले गर्नुपर्ने। दाबी भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउन पनि निर्देशन। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने सरकारी निर्णयप्रति नेकपा स्थायी कमिटी सदस्य मातृका यादवको आपत्ति। देश संविधान अनुसार नभए व्यक्तिको इच्छा अनुसार चलाउन खोजिएको आरोप। काठमाडौँलाई मागे खानेको सहर भनेर चिनाउने प्रयास भइरहेको काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यको चेतावनी। जथाभावी लाइन लगाएर खाना खुवाइएको तर्क। कोरोना सम्बन्धी सिफारिस लिँदा पनि काठमाडौँ महानगरका वडाले उठाए शुल्क। सेवाग्राहीहरूको गुनासो र विभिन्न क्षेत्रबाट पनि आलोचना भएपछि शुल्क नलिन महानगरको निर्देशन। कन्सेप्ट डेभलपर्सलाई एक सातामा काठमाडौँ प्लाजा खाली गरेर हस्तान्तरण गर्न नेपाल ट्रस्टको सूचना। अटेरी गरे कानुन बमोजिम अगाडि बढ्ने। वैदेशिक रोजगारीमा जाने व्यक्तिले कल्याणकारी कोषको रकम अनलाइन मार्फत भुक्तानी। ई सेवा, फोन पे प्रणाली र स्प्यारो पे लगायत प्रणाली मार्फत कोषको रकम भुक्तानी गर्न सकिने। एमसीसीदेखि गैर सरकारी संस्था क्रिस्चियन मिसनरी कार्यक्रमसहित अन्य धार्मिक गतिविधि सञ्चालन गर्न 7 अर्ब कर छुट। संसदीय समिति र महालेखाको सधैँ प्रश्न। अर्थमन्त्री विष्णु पौडेलसँग नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको भेट। भारतीय सहयोगमा सञ्चालित आयोजनाको प्रगति लगायतका विषयमा छलफल भएको भनाई। वैदेशिक रोजगारीलाई सहजीकरण गरिदिन परराष्ट्र मन्त्रालयलाई श्रम मन्त्रालयको पत्राचार। वैदेशिक रोजगारीका मागपत्र प्रमाणीकरण गराउन सम्बन्धित दूतावासहरूलाई तत्काल निर्देशन दिन आग्रह। काठमाडौँको सडकका असङ्गठित क्षेत्रका मजदुरलाई खाना खुवाउने अभियान जारी। महानगरले खाना नखुवाउन भनिरहेको हाम्रो टिम नेपालका संयोजक विमल पन्तको भनाई। निजामती कर्मचारीको आधिकारिक निर्वाचनमा मतदान गर्ने कर्मचारीको सरुवा कार्तिक 25 गतेपछि गर्न नपाइने। चुनाव मङ्सिर 27 गते शनिबार हुँदै। दोस्रो बजार परिसूचक नेप्सेमा 2.39 अङ्कको सामान्य गिरावट। नेप्से सूचक घटेर 1640.69 अङ्कमा आइपुग्यो। 1.75 अर्बको कारोबार। सानीमा जनरल इन्सुरेन्सको कम्पनीका सेयरधनीले बिक्री नगर्दा दोस्रो बजारमा हुन सकेन कारोबार। नेप्सेद्वारा पहिलो कारोबारको रेन्ज न्यूनतम 103.73 र अधिकतम 311.19 रुपैयाँ तोकियो। रिलायन्स लाइफले सुरु गर्यो सीमित वर्षको बीमा शुल्क तिर्दा पुरै जोखिम वहन गर्ने पोलिसी। 16देखि 65 वर्ष उमेर समूहकाले खरिद गर्न सक्ने। दाङको लमही नगरपालिका स्थित लमही अस्पताल मंगलबारदेखि 7 दिनलाई बन्द। 3 स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण। जनप्रतिनिधि र कर्मचारीमा कोरोना देखिएपछि लमही नगरपालिका पनि बन्द।
वीर अस्पताल इमर्जेन्सी विभागका 16 जना चिकित्सकले दिए सामूहिक राजीनामा। ज्यालादारी भनेर दशैं तिहार भत्ता नदिएको, एक दिनको तलब कट्टा गरेर दिएको लगायत गुनासो। पूर्व सभामुख कृष्णबहादुर महराकी पत्नी सीता महराको उपचारका क्रममा नर्विक अस्पतालमा निधन। PCR परीक्षण गर्दा कोरोना भाइरस संक्रमणको पुष्टि। युएका प्रधानमन्त्री शेख मोहम्मद बिन रसिद अल मख्तुमले लिए कोभिड-19को खोप। स्वास्थ्यलाई ध्यानमा राखेर सबै नागरिकलाई उपलब्ध गराइने प्रतिक्रिया। भारतको रिपब्लिक टेलिभिजनका विवादास्पद सम्पादक एवं प्रस्तोता अर्णब गोस्वामी पक्राउ। इन्टेरियर डिजाइनर अन्वय नायक र उनकी आमा कुमुद नायकको मृत्युको विषयमा छानबिन गरिने। लाखौं मतगणना गर्न बाँकी रहेकै समयमा आफूले चुनाव जितेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। राष्ट्रपतीय चुनावका विषयमा सर्वोच्च अदालत जाने चेतावनी। अमेरिकी निर्वाचनमा शताब्दीकै धेरै मतदान। अति विभाजित मतदाता चुनावपछि हुन सक्ने हिंसाको आशंकामा देशभरि पसल तथा व्यापार व्यवसाय बन्द। मालीमा इस्लामिक अतिवादीसँग सङ्घर्षरत फ्रान्सको पछिल्लो सैन्य कारबाहीमा 50 जना बढी लडाकु मारिएको दावी। सेनाले लडाकुबाट हात हतियार र उपकरण बरामद गरेको जानकारी। दुई मैत्रीपूर्ण खेलका लागि बङ्गलादेश प्रस्थान गर्नु अघि गरिएको परीक्षणमा राष्ट्रिय फुटबल टिमका दुई खेलाडीमा कोरोना संक्रमण। खेलाडीको नाम गोप्य, आइसोलेसनमा पठाइयो। च्याम्पियन्स लिग फुटबलमा अस्ट्रियन क्लब साल्जबर्ग विरुद्ध डिफेन्डिङ च्याम्पियन्स बायर्नको जित। अर्को खेलमा स्पेनिस क्लब एथलेटिको म्याड्रिड मस्कोसँग 1-1 गोलको बराबरीमै रोकियो। च्याम्पियन्स लिग फुटबलमा एटलान्टा विरुद्ध इङ्ग्लिस क्लब लिभरपुलको फराकिलो जित। एटलान्टा 5-0 गोल अन्तरले पराजित, जोटाको ह्याट्रिक। र इन्डियन प्रिमियर लिगमा मुम्बईलाई 10 विकेटले हराएर हैदराबाद प्लेअफमा। नाइट राइडर्स प्रतियोगिताबाट बाहिरियो। मुम्बई र दिल्ली क्यापिटल्स बीच पहिलो क्वालिफायर खेल बिहिबार हुने।